आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला वाइबा र पत्रकार ऋषि धमलाबीच अवैध सम्बन्ध रहेको भन्दै केही समयअघि सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू भाइरल भएका थिए, जुन तपाईहरूलाई थाहा नै होला। धमला र शर्मिलाका केही तस्बिर समेत पोस्ट गर्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले धमला के अर्की गमला के हो कुरो भन्दै सामाजिक सञ्जालमा भाइरल नै बनाएका थिए। यो विषयमा विभिन्न युट्युब च्यानलले पनि थरी थरीका टाइटल भिडियो बनाएका थिए। यो घटना सामसुम हुन नपाउँदै फेरि एकाएक शर्मिला वाइबाले ऋषि धमलालाई कारवाही नभए आफूले आत्म*हत्या गर्ने भन्दै धम्की दिएकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, म कुनै हालतले डिलिट गर्दिन, तपाईलाई धेरै माया गरेको थिएँ मैले, तपाईले गरेको गल्तीहरू हजारचोटि पनि माफी दिएँ मैले, तर तपाईँ कहिले पनि नसुध्रिने भयो, त्यस कारणले गर्दा तपाईलाई अब जवाफ दिने दिन आइसके मैले भन्दै कल रेकर्ड समेत सार्वजनिक गरेकी छन्, जसमा विभिन्न थरीका प्रतिक्रिया पनि आएका छन्। त्यस्तै पहिले रासपा र अहिले राजापक्ष बताउने अर्का सामाजिक अभियन्ता डाक्टर निकोलस भुसालले शर्मिलाले आत्म*हत्या गर्छु भनेपछि यस्तो लेखेका छन्। शर्मिला वाइबाज्यू, आत्म*हत्या समाधान होइन, जिन्दगीमा मृत्यु निश्चित नै छ। यहाँ सोचेको भन्दा धेरै नसोचेको घटनाहरू नै हुन्छन्। हाम्रो सोच्न सक्ने क्षमता नै सीमित छ। जब हामीले हाम्रो चेतना जगाउँछौँ तब हामीले समाधान पाउँछौँ। जिन्दगी यसै खेर फाल्नु नै छ भने एकचोटि आफ्नो आमाबुवाको अनुहार हेर्नुहोस्, आफ्नो दाजुभाइ दिदीबहिनीको अनुहार हेर्नुहोस्। दुनियाँले तपाईँलाई गाली गरे पनि तपाईँको आमाबुवाले तपाईँलाई अझै माया नै गर्नेछन्। दुनियाँले तपाईँलाई छिछि गरे पनि तपाईँको आमाबुवाले तपाईँलाई स्नेह नै गर्नेछन्। सबैभन्दा जरुरी चिज हो आत्मप्रेम। समस्या ऋषि धमलाहरू होइनन्, ऋषि धमला प्रवृत्तिहरू हुन्। तपाईँले आफू जस्तै चेलीबेटीहरूलाई यो प्रवृत्तिबाट जोगाउन सक्नुहुन्छ। आत्म*हत्याले 2-3 दिन हल्ला हुन्छ, त्यसपछि मान्छेहरू अर्को काण्डमा व्यस्त हुन्छन्। हामीलाई हरेक दिन केही न केही काण्डमा व्यस्त राखिदिनेहरू छन्। यहाँ सबैलाई नाम चाहिएको छ, दाम चाहिएको छ, शक्ति चाहिएको छ। यिनीहरू भड्केका आत्मा नै हुन्। यिनीहरूलाई कहिले केही चिजले पुग्दैन। आफूलाई चिन्नुहोस्, आफूलाई बुझ्नुहोस्। तपाईँले खोजेको आत्मशान्ति त्यो आत्म*हत्या होइन। यस विषयमा धमला भने हालसम्म मौन नै रहेका छन्। उनले कुनै पनि किसिमको प्रतिक्रियाहरू जनाएका छैनन्।